प्रधानमन्त्रीज्यू नमस्ते, स्वागत छ यहाँलाई जनतासँग प्रधानमन्त्रीमा।
नमस्ते, धन्यवाद।
आज संविधान दिवस, यहाँलाई शुभकामना छ, बधाई पनि।
धन्यवाद।
हाम्रो लाखौँ आदरणीय दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
आज हामीले संविधान जारी गरेको, नेपाली जनता आफैले निर्वाचित गरेको संविधान सभाबाट जनताका हक अधिकार, अवसर र भविष्यहरू सुनिश्चित गरेको संविधान जारी गरिएको 3 वर्ष पुरा भएको दिन, जसलाई हामीले राष्ट्रिय दिवसको रूपमा मनाएका छौँ, मनाउने गरेका छौँ। यति बेला म इतिहासदेखिका बलिदानपूर्ण सङ्घर्षहरूका सफलतास्वरूप आएको परिवर्तन ल्याएको र थप परिवर्तन र समृद्धिका लागि ढोका खोलेको संविधान जारी भएको यस दिनको सन्दर्भमा सम्पूर्ण देशभित्र बाहिर रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक बधाई भन्न चाहन्छु र धेरै धेरै शुभकामना भन्न चाहन्छु।
प्रधानमन्त्रीज्यू, जतिखेर संविधान जारी भयो त्यो दिन राति हामी काठमाडौँका विभिन्न भागहरूमा घुमेका थियौँ। मान्छेहरू यसरी खुसीले उम्लिएका थिए, कोही झन्डा बोकेर निस्केका थिए, कोही दीपावली गरिरहेका थिए, मान्छेहरू चिच्चाइरहेका थिए, संविधान पायौँ भनिरहेका थिए। त्यो हेर्दाखेरि साँच्चै रमाइलो लाग्थ्यो प्रधानमन्त्रीज्यू। त्यस सम्बन्धमा एउटा हामीले विगतलाई सम्झेर एउटा सानो रिपोर्ट बनाएका छौँ, त्यो प्रधानमन्त्रीज्यूलाई देखाउन चाहन्छु। प्रधानमन्त्रीज्यू,
मलाई हिजो जस्तै लाग्छ, ओहो कति छिटो समय बितेछ हँ। आजकै दिन 3 वर्ष अघि तात्कालीन संविधान सभा भवन चिटिक्क सिँगारिएको थियो। नेपाली झण्डा फहराइरहेको थियो। आफ्ना लागि आफ्ना प्रतिनिधिहरू मार्फत संविधान लेख्ने 6.5 दशकदेखिको नेपाली सपना पुरा हुँदै थियो। तत्कालीन राष्ट्रपति रामवरण यादवले संविधान जारी भएको घोषणा गरे।
नेपाली जनता समक्ष घोषणा गर्दछु।
मानिसहरू यति खुसी भए कि एकैछिनमा उनीहरू चोक चोकमा भेला भए, खुसीले उम्लिए। कोही दीपावली गर्दै थिए, कोही आफ्ना सपनाहरू बाँड्दै थिए।
शिक्षा पाइन्छ, राम्रो काम पाइएला,
धेरै धेरै कुराहरू छ नि भाइ त्यसमा। अब
उँभो लागिएला, देश चिनाउन सकिएला, सबै कुरा देश चिनाउन सकिन्छ, देश अगाडि बढाउन सकिन्छ।
फर्स्ट त त्यही हो, फर्स्ट त्यही हो, देश चिनाउन सकिन्छ हाम्रो नेपाल भनेर।
मेरो पनि भोट गएको छ 70 सालमा चुनावमा, मैले नै बनाएको जस्तो संविधान हो नि त, मैले संविधान बनाएको छु, तब म खुसी नभएर को खुसी हुन्छ र?
संविधान जारी गर्ने बेलामा केही विमतिका स्वरहरू पनि सुनिए। यसै कारण नेपालले नाकाबन्दी जस्तो अमानवीय हरकतको सामना गर्नु पर्यो। एक सिलिन्डर ग्यासको लागि हप्ता होइन महिनौ कुर्न तयार भए नेपालीहरू। केही लिटर पेट्रोलका लागि घन्टौँ कुर्न तयार भए, तर अह, नेपालीले सम्झौता गरेनन्। नाकाबन्दी फिर्ता भयो। गएको 3 वर्षको अवधिमा संविधानको स्वीकार्यताको ग्राफ बढ्दै गएको छ। संविधान सभा नै छाडेर हिँडेका दलहरू अहिले यही संविधानलाई स्वीकारेर राजनीतिक मूल प्रवाहमा जोडिएका छन्। सङ्घीय समाजवादी फोरम केन्द्रीय सरकारमै सत्ता साझेदारी गर्न आइपुगेको छ। राजपा केन्द्रीय सरकारलाई समर्थन गर्दै सत्ता पक्षको रूपमा संसदमा क्रियाशील छ। रमाइलो कुरा, आजैबाट नेपालको संविधान पूर्ण अभ्यासमा जाँदैछ। नेपाली जनता सार्वभौम भएको यो ऐतिहासिक दिनलाई सरकारले यस वर्षदेखि सबै आन्दोलनहरूका उपलब्धि संस्थागत भएको दिनको रूपमा राष्ट्रिय दिवस घोषणा गरेको छ। संविधानविदहरू भन्छन्, लोकतन्त्रका सबै मानकहरूमा यो संविधान अब्बल छ। 3 तहको सरकार, न्यायपालिका र व्यवस्थापिका, 31वटा मौलिक हक, मौलिक हकको कार्यान्वयनका लागि आवश्यक पर्ने कानुन निर्माणको व्यवस्था, समानुपातिक समावेशी प्रतिनिधित्व र अधिकारमुखी संवैधानिक आयोगहरूको व्यवस्थाले संविधानलाई समृद्ध बनाएको छ। हुन त संविधानमा अक्षरहरू सुन्दर रूपमा कुदिएर मात्र हुँदैन, संविधान अनुसारको प्रतिफल जनताले व्यावहारिक रूपमै पाउनुपर्छ।
आगामी दिनमा त्यसतर्फको यात्राले कति गति पाउँछ, संविधानको सफलता त्यसैमा निर्भर रहनेछ।
प्रधानज्यू, कति खुसी थिए मान्छेहरू। मैले बनाएको संविधान म खुसी नभएर को खुसी हुने भन्ने तहमा नागरिकहरूले प्रतिक्रिया दिएका थिए। यो पछिल्लो 3 वर्षलाई तपाईँ आफैले पनि पछाडि फर्केर हेर्नुभयो भने कस्तो पाउनुहुन्छ?
पछिल्ला 3 वर्ष अथवा संविधान जारी भइसकेपछिका 3 वर्ष संविधानले जनतालाई सार्वभौम सत्ता सम्पन्न बनायो र त्यस सार्वभौम सत्तालाई कसरी सही ढङ्गले व्यवहारमा प्रयोग गर्ने, सार्वभौम सत्ता प्रयोगको सर्वोच्च उद्देश्य के हो भन्दा जनताको समृद्धि र सुख हो, देशको विकास हो। यसलाई कसरी प्राप्त गर्न सकिन्छ, यो उद्देश्य र त्यसका निम्ति संरचनाहरू पनि संविधानले सिफारिस गर्यो। तर ती संरचना बनेका त थिएनन्, संविधान जारी हुँदा बनाउनु थियो, तत्सम्बन्धमा कानुनहरू बनाउनु थियो, निर्वाचनहरू गराउनु थियो र मौलिक हकहरू यी हुन्छन् है भनेर धारा 16 देखि 48 सम्म भाग 3 मा 33 धाराहरू समर्पित गरिए मौलिक हक र कर्तव्यमा। त्यसमध्ये 47 र 48 दुईटा धारा, एउटा यसरी कार्यान्वयन गर्ने 3 वर्षभित्र भन्ने र अर्को कर्तव्य पनि हुन्छ भन्ने 48 धारा बाहेक 16 देखि 46 सम्मका 31वटा धाराहरू सम्पूर्ण रूपमा जनताका मौलिक हकमाथि केन्द्रित भए। तर ती मौलिक हकहरूको कार्यान्वयन कसरी गर्ने तत्सम्बन्धमा आवश्यक कानुनहरू बनाउनु पर्ने थियो। संविधान जारी भयो, अन्तरिम संविधान वा पहिलेको संविधान अनुसारका विभिन्न कानुनहरूमा नयाँ संविधान अनुसार, नयाँ व्यवस्था अनुसार संशोधन गर्नु वा नयाँ कानुनहरू निर्माण गर्दै जानु थियो। हामीले यस बीचमा कानुनहरू निर्माण गर्यौँ। स्थानीय निकायहरू कति हुने, तहहरू कति हुने, यी कुराहरूको फैसला गर्यौँ। सहज सजिलो कुरा थिएन। संविधानले 7 प्रदेश भन्यो। यो सङ्घीयता बिल्कुलै नयाँ चिज हो। हामीले कसरी प्रयोग गर्ने यसमा तपाईँले देखिराख्नु भएको छ। प्रदेशहरूसँग राजधानी र प्रदेशको नाम तोक्ने अधिकार छ, तर सजिलो रहन्छ नि। केन्द्रले मात्रै होइन, प्रदेशमा पनि त समस्या रहेछन् नि। कर्णाली प्रदेश र गण्डकी प्रदेश दुईटाले बाहेक 5वटा प्रदेशले अझै आफैले तोक्ने नाम तोक्न सकेका छैन, आफैले तोक्ने राजधानी तोक्न सकेका छैन, केन्द्र तोक्न सकेका छैन। त्यो यस्तो अवस्थामा अलिकति नयाँ चिजमा त्यो टुङ्गो नलाग्दासम्म केही समस्याहरू हुन्छन्। तर 753वटा स्थानीय तहहरू जो स्थानीय निकाय सरकारको रूपमा छन्, त्यसै गरेर 77वटा जिल्ला तय भए र जिल्ला विकास समन्वय समितिहरू बने गरेर 830वटा स्थानीय निकायहरू भए, जसमध्ये 753 सरकारहरू, 77वटा जिल्ला समन्वय समिति, त्यो पनि स्थानीय निकाय नै हुन्। त्यति भए 7वटा प्रदेश सभाहरू भए। 7वटा प्रदेश सभा, प्रदेश सरकार, प्रदेश प्रमुखहरू र प्रदेशको कर्मचारी संयन्त्र, प्रदेशका सभास्थलहरू र अरू मन्त्रालयहरू, मुख्यमन्त्री र मन्त्रीहरू बस्ने ठाउँ, प्रदेश प्रमुख बस्ने ठाउँ, यिनीहरू त पहिले त थिएनन्, प्रदेश नै थिएन। यस्तो ठाउँमा यी सबै चिज पनि यसै बिचमा गर्नु पर्यो। चुनाव पनि यसै बिचमा गर्नु पर्यो। प्रदेशका चुनाव अस्ति मङ्सिर 21 गते सकिएको होइन र प्रदेशको चुनाव, अनि सङ्घीय संसदको चुनाव त अस्ति भर्खर टुङ्गिएको होइन र।
यो माघको अन्तिमतिर फागुनमा बल्ल आएर।
हो हो
त यस्तो अवस्थामा यो 3 वर्ष लगाएर जो कामहरू भएको छ, यी 3 वर्षहरू र त्यहाँदेखि यता अहिले 3 वर्ष पुग्दा आश्विन 1 गतेसम्ममा यति धेरै कामहरू भएका छन्, मौलिक हकहरू निर्माण भएका छन्। यता यो संविधानले भनेको जनताको सार्वभौम सत्ताको सही प्रयोग र त्यो उद्देश्यतर्फ सार्वभौम सत्ताको उचित प्रयोगको अर्थ, महत्त्व र उद्देश्यतर्फ सङ्केत गर्नका लागि जस्ता संरचना बनाउनु पर्यो या जस्ता कानुन बनाउनु पर्यो, जे गर्नु पर्यो त्यसका लागि त समय लाग्यो।
हो हो यो
अब यो समय लागेपछि अहिले भर्खर अब कानुनहरू बने, अब कार्यान्वयनको चरणमा त बल्ल यथार्थमा आजबाट प्रवेश गर्यो।
हो
3 वर्षसम्म यो तयारीको समय संविधानले नै तोकेको थियो।
हो यो 3 वर्ष चाहिँ हामीले हाम्रो संविधानलाई कार्यान्वयन गर्ने तयारीको रूपमा लियौँ, हामीले लियौँ।
अवश्य नै कार्यान्वयन त भयो, कार्यान्वयन यो पनि कार्यान्वयन हो, तर यसका उद्देश्यहरू जुन छन् नि, यो कार्यान्वयन संरचनाको निर्माण नै उद्देश्य त होइन, यी त माध्यम हुन्।
हो
फेरि पनि सार्वभौम सत्ता सम्पन्न जनता हुनुको अर्थ र महत्त्व त समृद्धि र सुखमा छ।
हो
त्यो समृद्धि प्राप्त गर्नका लागि यी माध्यमहरू र माध्यमगत संरचनाहरूको जुन कुरा हो त्यसबाट अगाडि विकासतिर बढ्नु पर्यो। यसका लागि अब वास्तवमा संरचनाहरू पूर्णता भए, कानुन पूर्णता भयो, तर यसबिचमा हामीले काम गरेनौँ। ठुला ठुला ऐतिहासिक काम गरेका छौँ। अन्तर्राष्ट्रिय क्षेत्रमा, छिमेक सम्बन्धका मामलामा, राष्ट्रिय स्वाभिमानलाई माथि उठाउने सम्बन्धमा। यस संविधानले अर्को के गर्यो भने नेपाल र नेपाली जनतालाई कति सशक्त र बलियो बनाएछ भन्दा हामी छिमेक सम्बन्धलाई पनि नयाँ उचाइमा, अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि नयाँ उचाइमा पुर्याउने बिन्दुमा, नयाँ युगमा नेपाललाई प्रवेश गराउने बिन्दुमा उठ्न सक्यौँ।
हो हो। परन्तु म फेरि फर्किन्छु, काभ्रेबाट जनक सत्यालको एउटा गुनासो लिन्छु। गुनासो नै भन्नुहुन्छ, प्रश्नको शैलीमा उहाँले गुनासो पोख्नु भएको छ। उहाँ भन्नुहुन्छ, राजाले शासन लिए, जनता हैरान भए, भनियो लोकतन्त्र आए सब थोक हुन्छ। लोकतन्त्र आयो भनियो देशमा शान्ति आए सब थोक हुन्छ। संविधान सभाको चुनाव भयो भनियो संविधान आए सब थोक हुन्छ। संविधान सभाको चुनाव भयो भनियो संविधान आए सब थोक हुन्छ। फेरि भनियो स्थायी सरकार आए सब थोक हुन्छ। तर जनताको दुःख जहाँको त्यहीँ छन्। जनकजीको गुनासो भनौँ, प्रश्न भनौँ अथवा भोगाव भनौँ, प्रधानमन्त्रीज्यूले चाहिँ यसलाई कसरी हेर्नुहुन्छ?
एउटा त्यो भनियो लोकतन्त्र आए सब थोक हुन्छ। तानाशाहीमा हामी जनतालाई अधिकार सम्पन्न बनाउन सक्दैनौँ। जनतालाई अधिकार सम्पन्न बनाउन लोकतन्त्रै चाहिन्छ। त्यसकारण सबथोक हुने अधिकारको माग कसैले गर्यो भने लोकतन्त्र चाहिन्छ। त्यो बाघ प्रकाशन अथवा अरू राजनीतिक अधिकारका वा आर्थिक समानताका, सामाजिक न्यायका अधिकार कहाँ पाइन्छ भन्दा लोकतन्त्रमा। अब यो त पाइया छ, यसमा के फरक परेको छ र? जनताका अधिकारहरू खोसिएका छन् र? त्यो त छैन, लोकतन्त्रमा पाइयो। अब उहाँले गरेको प्रश्न चाहिँ यथार्थमा के हो भने परिवर्तनको हो, दैनिकीको हो, परिवर्तन के हुन्छ भन्ने।
मेरो दैनिक मेरो जीवनमा के परिवर्तन हुन्छ भन्ने।
जस्तो परिवर्तन के भयो भने 12सम्मको विद्यालय शिक्षालाई निःशुल्क गरियो, पुस्तकहरू निःशुल्क वितरण गरियो, यी त गरिए। तर उहाँको बच्चालाई 12 क्लासमा एकैचोटि त पुर्याउन सकिँदैन नि एकै वर्षमा। अब उहाँले हेर्नुहुन्छ मेरो छोरो विद्वान त भइहालेन लोकतन्त्र आएर। यसको प्रक्रिया त हुन्छ नि। विकास गर्नलाई देशभरिका बाटा लोकतन्त्र आउने बित्तिकै देशभरिका बाटा बनिसक्छन्। देशको गरिबी लोकतन्त्र आउने बित्तिकै एकैचोटि हटिसक्छ।
फेरि यसमा यस्तो पनि हुनसक्छ प्रधानमन्त्रीज्यू, सरकार भनेको त फेरि अभिभावक पनि हो, एउटा बच्चा बच्चीहरूको आफ्नो अभिभावकप्रति अलि धेरै नै आशावादी हुने चलन पनि हुन्छ, त्यो पनि हुनसक्छ।
त्यसै कारण मैले भनेको छु अब यस देशमा भोकले कोही पनि मर्दैन, भोकै कोही पनि पर्दैन, पर्न दिँदैन, जनताको सरकार छ भनेर मैले भनेको छु। र जहाँ समस्या छ भन्ने मैले सुनेको छु त्यो ठाउँमा समस्या समाधान गर्ने बल प्रयास गरेको छु, कदम चालेको छु र यथाशक्य छिटो समस्या समाधान गरेको छु।
प्रधानमन्त्री, म संविधानको प्रसङ्गमा फेरि फर्किन्छु। यो बीचमा सप्तरीका एकजना दर्शकको प्रश्न लिन चाहन्छु प्रधानमन्त्रीज्यू। राज यादवको प्रश्न छ सप्तरीबाट। 2 हप्ता अघिको यही कार्यक्रममा पप्पु कन्स्ट्रक्सनमाथि छानबिन भइरहेको कुरा प्रधानमन्त्रीज्यूले बताउनु भएको थियो। छानबिन कहिलेसम्म सकिएला, कारवाही कहिले होला त प्रधानमन्त्रीज्यू भनेर सोध्नु भएको छ।
तत्सम्बन्धमा छानबिन भएको पनि छ, त्यस सम्बन्धमा कानुनी प्रक्रिया अगाडि बढेको पनि छ र यस सम्बन्धमा सोध्न सकिन्छ सजिलोसँग भने सोधे हुन्छ, सचिवजीलाई कन्ट्याक्ट गरे हुन्छ, तर मलाई लाग्छ त्यति पनि पर्ला र
यो छानबिन अगाडि बढी नै राखेको छ,
अगाडि बढिराखेको छ र त्यस सम्बन्धमा कानुनी हिसाबले देशलाई कसैले पनि अनुचित ढङ्गले नोक्सानीमा पार्छ भने त्यो कुरा मान्य हुन सक्दैन। त्यसकारण त्यस्तोमा छानबिन हुन्छ, कारवाही हुन्छ। कुनै लापरवाही कसैको छ वा बदमासी छ भने वा अनियमितता छ भने त्यस्ता कुराहरूलाई सरकारले सहँदैन।
ओके, म फेरि संविधानमै फर्किन्छु प्रधानमन्त्रीज्यू। संविधानको व्यवस्था अनुसार मौलिक हकका कार्यान्वयनका लागि 16वटा कानुनहरू बनेका छन्। ती कानुनले के कस्ता सेवा दिन सक्छन् होला भनेर हामीले एउटा सानो एउटा भिडियो तयार पारेका छौँ प्रधानमन्त्रीज्यू। म त्यो छोटो एउटा भिडियो छ, म त्यो देखाउन चाहन्छु प्रधानमन्त्रीज्यू, सानो एउटा भिडियो।
ठिक छ, ठिक छ।
सङ्घीय संसदले संविधान अनुसार मौलिक हक कार्यान्वयनका लागि आवश्यक पर्ने सबै कानुनहरू पारित गरेको छ। मौलिक हक सम्बन्धी ऐनहरू मार्फत सरकारले यस्तो व्यवस्था गरेको छ। 1. आफ्नो वा परिवारको स्वामित्वमा घर जग्गा नभएका, आय आर्जनबाट आवास व्यवस्था गर्न नसक्नेलाई आवास उपलब्ध गराउने। 2. प्रत्येक स्थानीय तहमा रोजगार सेवा केन्द्र स्थापना गर्ने। सरकारले रोजगारी दिन नसकेमा 100 दिन बराबर पारिश्रमिकको 50% बेरोजगार भत्ता दिने। 3. गरिबी, भौगोलिक विकटता, विपद वा यस्तै अन्य कुनै कारणले खाद्य सुरक्षाको जोखिममा परेकालाई सहुलियत मूल्य वा निशुल्क खाद्य सहायता उपलब्ध गराउने। 4. सामुदायिक विद्यालयमा निशुल्क अध्ययन, निजी विद्यालयमा 15% सम्म छात्रवृत्तिको व्यवस्था गर्ने। 5. भूमिहीन दलितलाई 3 वर्षभित्रमा जमिन उपलब्ध गराउने। 6. सरकारी गैर सरकारी सबै क्षेत्रका सुत्केरी महिलाले प्रसुति बिदा अपुग भएमा चिकित्सकको सिफारिसमा बढीमा 1 वर्षसम्म बेतलबी बिदा पाउने। 7. सरकारी गैर सरकारी तथा निजी सङ्घ संस्थामा स्तनपान कक्ष बनाउने। 8. कृषक वा उत्पादकबाट कम मूल्यमा खरिद गरी उपभोक्तासँग बढी असुल्न नपाइने। यस्तो गरे 5 वर्षसम्म कैद वा 4 देखि 6 लाखसम्म जरिवाना वा दुवै सजाय हुने। 9. जातीय छुवाछुत गरेमा 3 महिनादेखि 3 वर्षसम्म कैद र 50,000 देखि 2 लाख रुपियाँसम्म जरिवाना हुने। पीडितलाई 2 लाख रुपियाँसम्म क्षतिपूर्ति दिइने। 10. विशिष्ट व्यक्तिहरूको विदेशमा हुने उपचारको खर्च सरकारले नबेहोर्ने। 11. सरकारी अस्पताल र स्वास्थ्य संस्थामा कार्यरत चिकित्सक, स्वास्थ्यकर्मी र कर्मचारीले तोकिएको समयमा अन्यत्र काम गर्न नपाउने।
प्रधानमन्त्रीज्यू, संविधानले यति धेरै अधिकार दिएको छ, हामीले यति धेरै कुरा जनतालाई दिन्छौँ भनेर बाचा पनि गरेका छौँ। हामीले गरेका बाचाहरूलाई एकातिर राख्ने र राज्यको स्रोत साधन र क्षमतालाई एकातिर राख्ने हो भने चाहिँ कस्तो तस्बिर पाउनुहुन्छ?
सजिलो छैन, किनभने देश पछाडि परेको छ, आर्थिक विपन्नतामा छ, उत्पादकत्व पनि राम्रो छैन र उत्पादन पनि राम्रो भइरहेको छैन। उद्योग धन्दाहरू भएकाहरू बन्द भएका छन्, अलिअलि चलेका छन्। तिनीहरूलाई कसरी चलाउने भन्ने कुराभन्दा पनि कसरी बन्द गराउने भन्नेतिर हिजो बढ्ता जोड गयो र राम्रो चलेकाहरू बिक्रीमा गएर खतम पारिए। यस्तो स्थितिबाट अब जनताका आवश्यकता र अपेक्षा यी बढेका छन्। स्वाभाविक रूपमा अघि तपाईँले प्रश्न राख्नुभएको थियो, लोकतन्त्र आएपछि सबै हुन्छ भनियो, संविधान सभा भएपछि सबै हुन्छ भनियो, चुनावपछि सबै हुन्छ भनियो, स्थायी सरकार आएपछि सबै हुन्छ भनियो, खोइ भएको भनेर भइराखेको छ। त्यो खालि कस्तो भने एउटा जनतालाई भड्काउने र कुन कुरो कति बेर लाग्छ, कति समय लाग्छ त। मैले नदीको बाटोबाट समुद्रमा जाने भने त्यो हुन्छ, तर कति बेर आज भनेपछि आजैको आजै हुने त होइन। मैले भारत जानभन्दा अगाडि यस सम्बन्धमा कुरा गरेँ, भारत सरकारसँग गएर कुरा गरेँ र त्यसलाई अगाडि बढाएँ। यो त अस्तिको कुरा न हो। एउटा कुनै आयोजना अगाडि बढाउन सजिलो छैन। वीरगञ्ज काठमाडौँ रेल, रक्सौल काठमाडौँ रेलको कुरा गरेँ, यसको काम भइराखेको छ, सर्वे भइराखेको छ, तर यो 2 दिनमा हुने कुरा त होइन। यसको 1 वर्ष सर्वेलाई लाग्छ, अरू 4 वर्ष बनाउन लाग्छ, कमसेकम 5 वर्ष लाग्छ भनेर हामीले भनेका छौँ। हामीले उत्तरतिरको रेलको कुरा गरेका छौँ, पूर्व पश्चिमको रेलको कुरा गरेका छौँ, यो एकै दिनमा हुने कुरा होइन। अर्को, हामीले रोजगारीका अवसरका कुरा गरेका छौँ, कृषिको आधुनिकीकरणका कुरा गरेका छौँ। कृषिको आधुनिकीकरणका लागि विशेष योजनाहरू बनाएका छौँ र विभिन्न ठाउँमा अध्ययनका टोलीहरू पठाएका छौँ। ती अध्ययनका टोलीहरूले आएर कसरी अब कृषिलाई आधुनिकीकरणमा लाने त्यसमा कोसिस गरिरहेका छन्। त्यसै गरेर अब अरू कामहरू पनि अगाडि बढाइराखेका छौँ र जनताको अपेक्षा अनुसार हामीले केही जस्तो भन्नुहोस् न, संविधानले भनेभन्दा बढी हामीले साक्षर स्कुल भर्ना अभियान जसरी चलायौँ त्यो एउटा फरक खालको अभियान हो।
त्यही त
त्यो संविधानले पनि भन्दैन, कानुनले पनि भन्दैन, त्यो कसैले बाध्य पनि पार्दैन। तर हामीले 3 लाख जसो युवा बालबालिकाहरूलाई स्कुल बाहिरबाट स्कुलमा पुर्यायौँ, 3 लाख जसोलाई।
मेरो प्रश्न चाहिँ कस्तो भने प्रधानमन्त्रीज्यू, कहिलेकाहीँ अधिकार दिँदा हाम्रो आफ्नो राज्यको क्षमताहरू नहेरिएको पनि हुनसक्छ कि जस्तो लाग्छ मलाई। हजुरलाई चाहिँ कस्तो लाग्छ भनेको?
त्यो अवश्य नै जनताका अपेक्षा अलिकति बढेका छन् र हामीले जनताका अपेक्षालाई सकेसम्म अधिकतम बढी सम्बोधन गर्न कोसिस गरेका छौँ। र हामीलाई लोकतन्त्र चाहिएको जनताका लागि हो, विकास चाहिएको जनताका लागि हो, सबै कुरा जे पनि चाहियो त यही नेपाली जनताका लागि हो। त्यसकारण जनतालाई अधिकतम सुविधा दिने, सहुलियत दिने, तर त्यसो गरिरहँदा एकतिर ध्यान दिने, अर्कातिर ध्यान नदिने, बाटोमा ध्यान दिए खानेपानीमा ध्यान नदिने, खानेपानीमा ध्यान दिए ऊर्जा उत्पादनमा ध्यान नदिने, ऊर्जा उत्पादनमा ध्यान दिए शिक्षामा नदिने, शिक्षामा दिए स्वास्थ्यमा नदिने, स्वास्थ्यमा दिए कृषिमा नदिने, कृषिमा दिए पर्यटनमा नदिने, यस्तो खालको हुँदैन। हामीले सबै ठाउँमा सेवाका क्षेत्रहरू लगायत विज्ञान प्रविधिको प्रयोगदेखि लिएर आइटीको क्षेत्रहरूदेखि लिएर यसलाई आधुनिकीकरणमा लाने, समग्रतामा आधुनिकीकरण र विकासमा लाने समग्र योजनाका साथ अगाडि बढ्नुपर्छ। अब यहाँनिर अलिकति जनताका अपेक्षा या जनताका अपेक्षा पुरा गर्छौँ भन्ने हाम्रो प्रतिबद्धता, यसलाई राज्यको मौजुदा आर्थिक हैसियत र मौद्रिक हैसियत यिनीहरूले अलिकति साथ दिँदैन कि भन्ने तपाईँको प्रश्न अत्यन्त चुनौतीपूर्ण प्रश्न हो। यसलाई हामीले सन्तुलित ढङ्गले व्यवस्थापन गर्न खोजेका छौँ अहिले र यसलाई अलिकति एउटा त अत्यन्त भ्रमपूर्ण ढङ्गले म प्रधानमन्त्री भएका दिनदेखि आलोचना सुरु भएको हो नि, भोलिपल्टदेखि भए पनि एक दिन काम गरेन भन्ने हुन्थ्यो, उसै दिनबाट आलोचना सुरु भएको भनेपछि यो काम गर्न त एक घन्टा पनि नदिकन सुरु भएको छ नि। त्यसकारण यो एउटा विरोधको स्वर, विरोधका लागि विरोधको स्वरको कुरा भयो, यसले अलिकति अन्यल पनि सिर्जना गरेको छ। तर हामी जनताका आवश्यकता र अपेक्षालाई पुरा गर्न अत्यन्तै ध्यान दिइरहेका छौँ र हाम्रो आफ्नो स्रोत साधन, शक्ति सामर्थ्य र हाम्रा मित्रहरूको सहयोग र उहाँहरूसँगको सहकार्य, वैदेशिक लगानी, अनेकतिरबाट रोजगारीका अवसर र आय वृद्धि गर्ने, जनताको देशको उत्पादन वृद्धि गर्ने, यी कुराहरूमा केन्द्रित गरेर त्यसका लागि दक्ष जनशक्ति सुरुदेखि र माथिबाट यो सबै कुरालाई सन्तुलित ढङ्गले हामी ध्यान दिएका छौँ र यो गर्न सकिन्छ। अलिकति असन्तुलन त छ अवस्थाअनुसार, तर त्यस असन्तुलनलाई हामी व्यवस्थापन गर्न सक्छौँ।
प्रधानमन्त्रीज्यू, गएको हप्ता एकजना दर्शकले मलको अभावको सम्बन्धमा हामीलाई जिज्ञासा राख्नुभएको थियो। हामीले कृषि मन्त्रालय, कृषि तथा पशुपक्षी मन्त्रालयका सचिव डाक्टर युवक जोशीसँग कुराकानी पनि गरेका थियौँ। उहाँले एक हप्ताभित्रमा मलको समस्या हल हुन्छ पनि भन्नुभएको थियो। आज ठ्याक्कै एक हप्ता पुगेको छ।
उहाँलाई फोन गरौँ न, प्रगति सोधौँ, मैले नै किन भन्ने।
एकचोटि स्टुडियो प्लिज एकचोटि फोन लगाइदिनुहोस्। हेलो सचिवज्यू, नमस्ते।
हेलो, हजुर नमस्कार।
यहाँलाई संविधान दिवसको शुभकामना छ, बधाई पनि।
हस्, यहाँलाई पनि शुभकामना तथा बधाई।
सचिवज्यू, मलको अभावका सम्बन्धमा प्रधानमन्त्रीज्यूले केही बुझ्न खोज्नु भएको छ। एक हप्ता अगाडि तपाईँले एक हप्ताभित्रमा मलको समस्या समाधान हुन्छ भन्नुभएको थियो।
हजुर,
प्रधानमन्त्रीज्यू तपाईँसँग कुरा गर्न चाहनु भएको छ।
हुन्छ।
सचिवजी, यो अहिले प्रगति के भइरहेको छ त्यो अलिकति हाम्रा दर्शक श्रोताहरूलाई बताइदिनुहोस् न, यसबिचमा प्रगति के भयो यो एक हप्तामा?
सम्माननीय प्रधानमन्त्रीज्यू नमस्कार। हजुर, आज हाम्रो राष्ट्रिय दिवस पनि हो, संविधान दिवस र राष्ट्रिय दिन पनि हो।
नमस्कार।
यसको उपलक्ष्यमा मैले हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र यो महत्त्वपूर्ण कार्यक्रममा गत हप्ता हाम्रो कृषकहरूले मलको विषयमा जिज्ञासा राख्नु भएको थियो। अहिले हाम्रो यो मल निरन्तर रूपमा आइरहेको स्थिति र वितरण भइरहेको अवस्था हो। सुदूरपश्चिमाञ्चलदेखि मध्यमाञ्चलसम्ममा पर्याप्त मात्रामा हाम्रो मल वितरण भएको अवस्था छ। अहिले पूर्वाञ्चलको खास गरी हाम्रो यो बिर्तामोड अनि लाहान र राजविराजमा अलिकति यो वीरगञ्ज ड्राइपोर्टमा आएको मललाई ड्राइभरहरूको खास गरी ढुवानी चालकहरूको केही समस्या देखाएर हिजोदेखि त्यो मल त्यहाँ वीरगञ्जमा भएको हाम्रो 5000 मेट्रिक टन युरिया छ, यसलाई हामीले पूर्वाञ्चलमा पुर्याउने विषयमा कठिन भएको हो। र जब यो जानकारी भइसकेपछि मैले हाम्रो चाहिँ कृषि सामग्री कम्पनी लिमिटेड र जिल्ला प्रशासन कार्यालयका सिडिओ साहब लोकनाथ पौडेल पर्सा उहाँसँग समन्वय गरिरहेको छु र उहाँले वार्ता गरिरहनु भएको छ अहिले ढुवानीको समस्यामा भएको सन्दर्भमा। र अहिले साँझसम्म पनि गृह सचिवज्यू र मैले समन्वय गरेर उहाँसँग बुझिरहेको अवस्था हो। र भोलि बिहान 7 बजे पनि पर्साको वीरगञ्जमा उहाँहरूले मिटिङ गरेर पोजिटिभ कुरा आएको छ। मल जति सक्दो चाँडै पूर्वाञ्चलमा भएको समस्यालाई पूर्ति गर्नेतर्फ अगाडि बढेको छ। सम्माननीयज्यू,
जति सक्दो चाँडै भन्नाले कति समयमा यो समस्या हल हुन्छ होला सचिवज्यू?
होइन, यो हामीले अस्ति एक हप्तासम्ममा यो बिचमा पनि मल आएको हो, वितरण भइरहेको अवस्था हो। हिजोदेखि यो चाहिँ ट्रक चालकहरूले आफ्ना केही विविध मागहरू देखाएर त्यहाँ वीरगञ्जमा भएको यो युरिया मललाई पूर्वाञ्चल लाने सन्दर्भमा समस्या भएको हो। यो खास गरी प्राप्त नभएको भन्दा पनि अहिले ढुवानीमा आएको समस्या भएको हुनाले हाम्रो आइसिडी वीरगञ्जमा रहेको यो मल मैले अहिले जानकारी पाएसम्म सिडिओ साहब त्यहाँ सिडिओ साहब लोकनाथ पौडेल त्यहाँ चाहिँ अत्यन्तै प्रयत्न गरिरहनु भएको छ र यो भोलि नै उहाँले पोजिटिभ भइसकेपछि भोलि उठ्ने कुरा मलाई बताइराख्नु भएको छ।
सचिवज्यू, यो मल कम तौलको आइरहेको छ भन्ने पनि सुनिन्छ, यसमा के भइराखेको छ?
जहाँसम्म कम तौलको विषयमा यो चाहिँ अहिले मैले केही समय अगाडि यो कुराहरू हामीले पनि सुन्नमा आइसकेपछि हाम्रो सर्वेयर भन्ने हुन्छ, Nepal environmental and scientific services भन्ने नेस, यो प्राइभेट लिमिटेड थापाथली काठमाडौँमा रहेको छ। उहाँलाई हाम्रो यो मलको विषयमा क्वालिटी र क्वान्टिटी चेक गर्नका लागि दिएको आधिकारिक निकाय हो। उहाँले केही दिन अगाडि मात्रै पनि वीरगञ्जको ड्राइपोर्टमा प्राप्त मललाई यो 50-50 किलोको मल उताबाट आउने विषयमा पत्रकार समेत राखेर गर्दाखेरि यो 50 किलोभन्दा कम आएको भन्ने निराधार हो र त्यहाँ चाहिँ पत्रकार साथीहरूलाई समेत राखेर उहाँले हेर्दाखेरि यो 50 किलोकै पाइएको अवस्था हो। र मैले
भनेपछि मल कम तौलको आएको भन्ने कुरा सत्य होइन?
यो सत्य होइन। यदा कदा यो ढुवानीमा कटफट भएको अवस्थामा तोडिएको बोरालाई यसलाई किन भन्दा लोड अनलोड र हुक लगाउने सन्दर्भमा यसमा कहिलेकाहीँ भएको कुराहरू बताउनु भएको थियो र विगत केही महिनादेखि यो स्थिति छैन अहिले।
प्रधानमन्त्री के भन्न चाहनुहुन्छ?
ठिकै छ, उहाँले स्पष्ट गरिसक्नुभयो थियो। भोलिदेखि नै पूर्वाञ्चलको लाहान, बिर्तामोड आदि, झापा, यता राजविराज, सिराहा यसतिर जाने मलमा ढुवानीको कारणले, खास गरी सवारी चालक को कारणले केही समस्या भएको उहाँले बताउनु भयो। अब त्यो समस्या भोलि समाधान गर्ने र सुचारू हुन्छ र पुग्छ भन्ने कुरा बताउनु भएको छ।
हस् सचिवज्यू, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
प्रधानमन्त्री, मलकै कुरा गर्दा केही समय अगाडि प्रदेश नम्बर 2 मा गएर को प्रदेश सभालाई सम्बोधन गर्दा यहाँले रासायनिक मलको कारखाना खोल्ने भनेर भन्नुभएको थियो, त्यसमा चाहिँ के प्रगति भइरहेको छ?
यस सम्बन्धमा हामीले हिजो लगानी बोर्डको बैठकमा छलफलको विषय नै राखेर छलफल गऱ्यौँ। विद्युतबाट उत्पादन गरिने रासायनिक मल यो विद्युतबाट उत्पादन गर्ने प्रविधि चाहिँ अलिक आउटडेटेड भयो, किनभने यो महँगो भयो। यसमा नेचुरल ग्यासबाट उत्पादन गर्दा चाहिँ सस्तो पर्छ र अब विद्युतवाला चाहिँ आउटडेटेड भइसक्यो र त्यसको चाहिँ फेज आउट भएर त्यो लगभग सबैतिर बन्द भयो। यसो भएर अब हामीले त्यस्तो ग्यास ल्याउने, ग्यासको लागि चाहिँ पाइप नै ल्यायो भने मात्रै त्यो फिजिबल हुन्छ, त्यो सम्भव हुन्छ। यसर्थ हामी यस सम्बन्धमा दुई तिनवटा कुरा गर्दैछौँ। एउटा, केही वर्ष 5 वर्षका लागि रासायनिक मल हामी भारतबाट नै ल्याउँदैछौँ। मल कारखाना खोल्ने हो भने पनि 5 वर्ष लाग्छ र 5 वर्षभित्र हाम्रा तयारीहरू या त रासायनिक मल कारखाना खोल्ने या त हामीले प्राङ्गारिक मलबाट अर्ग्यानिक उत्पादनतर्फ जाने अलिक ठुलो स्केलमा नै योजनाबद्ध ढङ्गले राष्ट्रिय स्तरमा नै त्यो काम गर्ने। र अर्को कुरा के भने जस्तो अहिलेको प्रविधि पनि हामीले पाइप ल्याउँदा ल्याउँदै फेज आउट हुने र त्यो पनि एक प्रकारको ग्यासबाट हुने भएको हुनाले त्यो कार्बन त्यसले पनि फेरि उत्सर्जन गर्छ र त्यो पनि फेज आउट हुन सक्छ, अरू नयाँ प्रविधि पनि आउन सक्छ।
हो, यो प्राङ्गारिक मलको कुरा गर्दा प्रधानमन्त्रीज्यू, कृषि विभागले यो प्राङ्गारिक मलका सम्बन्धमा एउटा व्यवस्था गर्न खोजेको रहेछ।
त्यसकारण यसलाई
हाम्रा लाखौँ कृषक दाजुभाइहरूलाई चाहिँ जानकारी होस् भन्ने हेतुले एउटा सानो भिडियो रिपोर्ट बनाएको छु, म त्यो देखाउन चाहन्छु प्रधानमन्त्रीज्यू।
सरकारले प्राङ्गारिक मल उत्पादन गर्ने किसानलाई प्रेरित गर्न 80% अनुदान दिने व्यवस्था गरेको छ। प्राङ्गारिक मल र खेतीलाई प्रोत्साहन गर्न प्राङ्गारिक कृषि प्रवर्धन मिसन कार्यक्रमको कार्यविधि तयार भएको छ। यो कार्यक्रम पहिलो चरणमा 7 र 4 नम्बर प्रदेशमा लागू हुनेछ। यो कार्यक्रमलाई क्रमिक रूपमा देशभर लागू गरिने योजना सरकारको छ। अहिले भइरहेको रासायनिक मल र विषादीको प्रयोगले मानिस, पशुपक्षी र जैविक विविधतामा समेत असर पर्दै गएकोले यसलाई व्यवस्थित बनाउन यो कार्यक्रम लागू गरिएको कृषि विभागले जनाएको छ। अनुदान बाहेक सरकारले तालिम, प्रविधि र बजार व्यवस्थापनमा पनि सहयोग गर्ने जनाइएको छ।
चाहिने इनपुटहरू जस्तो अब ग्रिन हाउस बनाउनलाई के के चाहिन्छ त्यसमा त्यस्ता किसिमका कुराहरूमा हामीले चाहिँ 80% सम्म हामीले अनुदान दिने गरी कार्यक्रम चाहिँ बनाएका छौँ।
प्रधानज्यू, हामी सानो एउटा ब्रेकमा जान्छौँ, त्यसपछि फेरि उपस्थित हुन्छौँ। प्रधानज्यू, ब्रेकपछि स्वागत छ।
धन्यवाद।
म गुल्मीका एकजना दर्शकको प्रश्न लिन चाहन्छु। गुल्मीबाट मुक्ति न्यौपानेको प्रश्न छ, एक वर्ष भयो कुरेको, अझै पाउन सकिनँ, लाइसेन्स पाउन निकै सकस भयो प्रधानमन्त्रीज्यू, लौ न पहल गरिदिनु पर्यो भनेर लेख्नु भएको छ उहाँले।
यस सम्बन्धमा अस्तिको दिनभन्दा अघिल्लो नै मन्त्री परिषद बैठकले विशेष व्यवस्था गरेको छ। एउटा त बीचमा अलिकति लापरवाहीका पक्षहरू पनि देखिन्छन्, जसप्रति आवश्यक गम्भीरता सजगता नहुने, अनेक प्रकारका अनुचित खालका सम्झौता, खरिद, राम्रो मेसिन नहेरेर के गरेर किनेका मेसिन, त्यस्ताले छाप्ने काम नगरेको वा क्वालिटी नदिने, त्यो पहिले राम्ररी अध्ययन गर्नुपर्थ्यो, त्यस्तो नगरेका हुनाले विलम्ब भइराखेको स्थिति पनि देखिन्छ। र यसका निम्ति अहिले कमसेकम 1 करोड रुपियाँ हामीले निकासा गरेका छौँ र तत्काल छिटोभन्दा छिटो उपलब्ध गराउने, जति स्टकमा रहेको छ त्यो बाँकी रहेको छ, दिन नभ्याएको नसकेको त्यसलाई तत्काल दिने गरिसकेसम्म छिटो दिने गरी व्यवस्था गर्न हामीले मागअनुसार दिइसकेका छौँ। यस सम्बन्धमा यातायात विभागका डिजीलाई कन्ट्याक्ट गरौँ न, उहाँले बताउनुहुन्छ।
स्टुडियो एकचोटि मलाई फोन कनेक्ट गराइदिनुहोस् प्लिज, यातायात व्यवस्था विभागका डिजीलाई। डिजी साहब नमस्कार, यहाँलाई शुभकामना छ आज संविधान दिवसको।
हजुर नमस्कार। हवस्, मेरो तर्फबाट शुभकामना।
यो लाइसेन्सको कुरालाई लिएर एकचोटि प्रधानमन्त्रीज्यू हजुरसँग कुरा गर्न खोज्दै हुनुहुन्छ।
हजुर प्रधानमन्त्रीज्यू नमस्कार। हजुर हजुर
नमस्कार।
यो धेरै लाइसेन्सहरू दिन बाँकी रह्यो र लाइसेन्स विहीन अवस्थामा मानिसहरू असहज अप्ठ्यारो अवस्था भोगिरहेका छन् भन्ने कुरा छँदैछ। त यसलाई समाधान गर्न अस्ति मन्त्री परिषदबाट हामीले केही तपाईँहरूको प्रस्तावलाई सम्बोधन त गरेका छौँ।
हजुर,
अब अहिले प्रगति के छ?
यो वास्तवमा विगत दिनमा हाम्रो पूर्व तयारी पर्याप्त नभएको कारणले गर्दाखेरि अहिले हामीले यो परिणाम भोग्नु परेको हो प्रधानमन्त्रीज्यू। यो हामीसँग चारवटा प्रिन्टर मात्र अहिले चालु छ, दिनमा 1200 देखि 1500 मात्र प्रिन्ट भइरहेछ, तर डिमान्ड 4000 भएकोले अहिलेसम्म ब्याकलग चाहिँ 6 लाख पुगेको छ। र यसलाई समाधान गर्नको लागि आउटसोर्सिङबाट प्रिन्टर ल्याएर त्यहाँ प्रिन्ट गर्ने भनेर हामीले प्रस्ताव गरेको, त्यसमा चाहिँ क्याबिनेटबाट निर्णय भएर आइ पनि सकेको छ। र त्यो निर्णय कार्यान्वयन गर्नलाई हामीले त्यहाँ प्रिन्ट गर्न सुरुवात गर्नलाई हामीले उसलाई सम्बन्धित मान्छेलाई अर्डर पनि दिइसकेको छौँ र आवश्यक लजिस्टिक व्यवस्था पनि गरिसकेको छौँ। सायद यो हप्तादेखि सुरु हुन्छ होला हजुर। जो हामीले उसलाई 1.5 महिनाको टाइम दिएको छौँ, 1.5 महिनाभित्रमा 6 लाख लाइसेन्स प्रिन्ट गरेर दिइसक्नुपर्छ तपाईँले भनेका छौँ र उहाँ राजी पनि हुनुहुन्छ। र
भनेपछि अबको 1.5 महिनाभित्रमा 6 लाख लाइसेन्स प्रिन्ट भएर वितरण भइसक्छ डिजी साहब?
हामीले हाम्रो लक्ष्य त्यही छ र त्यही अनुसार उहाँलाई हामीले चाहिँ त्यही अनुसार आदेश पनि दिएका छौँ। र यसको अर्को विकल्प चाहिँ हामीले अब हामीसँग 1200 देखि 1500सम्म मात्र प्रिन्ट हुने, तर के डिमान्ड 4000 हुने र अब यो प्रक्रिया पछि पनि निरन्तर नहोस् भन्नको लागि हामीले मास प्रिन्टर खरिद गर्नको लागि चाहिँ टेन्डर आह्वान गरिसकेका छौँ। र यो मास प्रिन्टर आइसकिसकेपछि हाम्रो चाहिँ दिनमा चाहिँ 8 देखि 10 हजारसम्म प्रिन्ट गर्न सकिने भन्ने प्राविधिकहरूको भनाइरहेको छ। त्यो अवस्थामा 4,04,000 डिमान्ड र 8-10 हजार प्रिन्ट गर्ने अवस्था आउँदाखेरि हामीले अब पछिको दिनमा यो समस्या सायद आउँदैन होला हजुर।
भनेपछि 45 दिनभित्रमा लाइसेन्स पाइसक्छन् होइन त अब?
45 दिनभित्र प्रिन्ट गरेर हामीले बुझाइसक्नुपर्ने शर्तमै हामीले उहाँलाई चाहिँ हामीले कमिटमेन्ट गराएका छौँ हजुर।
अनि डिजी साहब, यो दसैँको गाडी व्यवस्थापन कसरी हुँदैछ,
दसैँको गाडी व्यवस्थापनको लागि अस्ति सम्माननीय प्रधानमन्त्रीज्यूबाट आदेश भए बमोजिम मैले प्रयास गरेँ र सबै राष्ट्रिय यातायात व्यवसायी महासङ्घका प्रतिनिधि, सुरक्षा निकाय, उपभोक्ता सङ्घका प्रतिनिधिहरू राखेर पटक पटक मिटिङ गरियो र उहाँलाई लास्ट अन्तिममा आएर उहाँहरू सहमत हुनुभयो कि अब 5 गतेबाट यो प्री बुकिङ चाहिँ खुला गर्ने भनेर त्यो अनुसार सहमति भयो। उहाँहरू हामी सबै बसेर सहमति पनि भयो र त्यही अनुसार हामीले उपत्यकाका विभिन्न ठाउँमा 14वटा हेल्प डेस्कहरू राख्ने, अनुगमन समिति त्यो कामहरू भएको छ कि छैन भन्नको लागि 4वटा अनुगमन समिति गठन गर्ने निर्णय पनि गऱ्यौँ। तर हिजो आएर उहाँहरूले चाहिँ राष्ट्रिय यातायात व्यवसायी महासङ्घका साथीहरू आएर एउटा वक्तव्य दिनुभयो। अस्ति हठातमा चाहिँ सरकारले मूल्य वृद्धि गरिदियो तेलमा, त्यसले गर्दाखेरि हाम्रो धेरै लामो अवधिदेखि भाडामा समायोजन भइ नसकेको अवस्थामा हामीले यातायात चलाउन बडो गाह्रो भयो, हामीले चलाउन नसक्ने भयौँ। यो यातायातको यो मूल्य वृद्धि भएको फिर्ता भएन भने हामी चाहिँ 48 घन्टाभित्र फिर्ता भएन भने हामी प्री बुकिङ गर्न सक्दैनौँ, हामी सहयोग गर्न सक्दैनौँ भनेर उहाँहरूले वक्तव्य चाहिँ एउटा चाहिँ दिएर जानुभएको छ। र मैले त्यसको लागि मैले अब मेरो मन्त्रालयमा मैले प्रधानमन्त्री को कार्यालयका सचिव लगायत अन्य निकायहरूमा पनि मैले जानकारी गराएँ र मैले उहाँसँग निरन्तर सम्पर्क गरिरहेको छु।
यसमा तपाईँहरूले के पहल गर्दै हुनुहुन्छ?
र दसैँको नेपालीहरूको महान चाडबाड, अब यसमा तपाईँहरू पछि गएर छलफल गर्न सकिन्छ, अहिले यसमा चाहिँ तपाईँहरू अन्यथा नगर्नुहोस् भनेर मैले प्रयास जारी राखेको छु र भोलि पनि उहाँहरूलाई मैले बोलाएको छु र मैले मन्त्रालयमा पनि यसमा रिक्वेस्ट गरेको छु, सचिवलाई पनि मैले रिक्वेस्ट गरेको छु यसलाई अब कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा।
डिजी साहब, अर्को एउटा प्रश्न चाहिँ यो भदौको 1 गतेबाट प्रदूषणयुक्त सवारी साधन राजधानीमा चल्न नदिने भन्नुभएको थियो, त्यसमा चाहिँ के प्रगति हुँदैछ?
हामीले भाद्र 1 गतेदेखि काठमाडौँ उपत्यका सबै महानगरपालिका र सबै उपमहानगरपालिकाहरूमा चाहिँ यो चाहिँ के भने ग्रिन स्टिकर, यो चाहिँ सवारी प्रदूषण प्रुफ गाडीहरू मात्र सञ्चालन गर्ने भन्ने नीति अनुसार हामीले भदौ 1 गतेदेखि ग्रिन स्टिकर नलागेका गाडीहरू नचलाउने र तिनीहरूलाई बन्देज गर्ने भनेर हामीले त्यो अनुसार धेरै प्रचार प्रसार गऱ्यौँ र भदौ 1 गतेदेखि लागू गरेका छौँ। त्यसको लागि सबै कार्यालयहरूबाट टेस्ट गर्ने व्यवस्था मिलाइएको छ, सबै टेस्टिङ इक्विपमेन्टहरू पनि पुर्याइसकिएको छ र अब भदौ 1 गतेदेखि गाडी ग्रिन स्टिकर नलगाउने अथवा प्रदूषण मापदण्डभित्र नपर्ने गाडीहरूलाई चाहिँ चल्न नदिने भनेर हामीले ट्राफिकलाई यसको अनुगमनको लागि अनुरोध पनि गरेका छौँ र यो काम ट्राफिकबाट मैले त्यहाँ ट्राफिकसँग सम्पर्क गर्दाखेरि उहाँहरूले हामीले अनुगमन गरिरहेका छौँ भन्नुभएको छ।
प्रभुजी के भन्न चाहनुहुन्छ?
यसमा अब यो खास गरी दसैँको बेला भएको हुनाले म यातायात व्यवसायी मित्रहरूलाई पनि भन्न चाहन्छु, यति बेला कुनै असहज र अप्ठ्यारा कुराहरू गरिनुहुन्न। हामीले संयम धैर्य राख्नुपर्छ र संवादको माध्यमबाट उपयुक्त ढङ्गले समस्याको समाधान खोज्न सकिन्छ। अब अहिले चाहिँ एउटा चलन के चल्यो भने जसले बोल्दा पनि पहिले आन्दोलन हडतालबाट कुरा सुरु गर्ने, यो हरदम यस प्रकारको भाषा यस प्रकारको तरिका उपयुक्त होइन। तपाईँहरूका समस्या के परे, माग के परे त्यो भन्नुभयो हुन्छ, कुरा गर्न सकिन्छ, छलफल गर्न सकिन्छ, तर जनतालाई आतङ्कित हुने ढङ्गले हामी चलाउन सक्दैनौँ, बन्द गर्छौँ भन्ने खालको उपयुक्त भएन भाषा शैली। म भन्न चाहन्छु यो बिजनेस व्यवसाय सेवा पनि हो भन्ने कुरा पनि बुझ्नु पर्यो। अर्को कुरा, यसप्रति कसैको पनि समस्याप्रति सरकार संवेदनशील छ, कसैलाई पनि अन्याय नहोस् भन्ने कुरामा संवेदनशील छ भन्ने कुरा त्यसलाई बुझेर त्यसलाई मानेर संवादको बाटोबाट समस्याको समाधान खोज्नु पर्यो, तर अप्ठ्यारो पार्ने खालको कुराहरू गर्न भएन। त्यस्तो गर्दा चाहिँ जनतालाई मर्का पर्छ अरूलाई भन्दा पनि। त्यसमाथि पनि यो दसैँका बेला यस प्रकारका कुराहरू गर्न भएन। अब म यता डिजी साहबलाई के भन्न चाहन्छु भने यति बेला हामीले जनतालाई सुविधाका सहुलियतका पसलहरू राख्ने, सुविधा सहुलियतहरू दिने, सस्तोमा यति बेला यातायात सञ्चालन गर्नुपर्ने कुरा हो। अब यातायात व्यवसायीहरूले भाडा नबढाए चलाउँदैनौँ भन्ने सुविधा दिनुपर्ने हो यति बेला त। कन्सेसन रेटमा जहाँ पनि त्यस्तो गर्छ, यस्ता चाडबाडहरूमा कपडा पसलमा पनि सस्तो गर्छ, अरू खानेकुराहरूका पसलमा पनि सस्तो गर्छ। अब त्यो ठाउँमा उहाँहरू यति बेला नाफाको कुरा गर्नुहुन्छ। अब यदि त्यसमा मर्का नै पर्छ भनेदेखि त कुरा गरे भयो, तर अहिलेको समयमा यी कामहरू हुनु पर्यो। र अर्को यो अब पहिले अस्ति भर्खर 5वटा नयाँ मेसिन ल्याइए यो प्रिन्टिङको लागि,
हजुर, चारवटा ल्यायो, चारवटा। हजुर हजुर
चारवटा ल्याइए। अब त्यो चारवटा मेसिनले काम गरिरहेको छैन,
छ हजुर, त्यसले काम गरिरहेको छ। पुराना 5वटा मेसिन चाहिँ बिग्रेका छन्, चारवटाले काम गरिरहेको छ हजुर।
पुरानो सबै बिग्रिए।
हजुर, पुराना चाहिँ सबै बिग्रि अब त्यसको चाहिँ लाइफ नै सिद्धिसकेछ हजुर।
त्यो पनि समयमा बनाउनु पर्ने।
अब त्यो मोडलै अफ भइसक्यो, त्यसको उत्पादनै बन्द भइसकेछ।
यस्तो भयो भनेदेखि त हामीले लाइसेन्स नै दिन नसक्ने गरी अवस्था त बस्नु भएन नि, त्यसको तयारी गर्नु पर्यो पहिलेदेखि। अब तयारी नगरेर अनि लाइसेन्स चाहिँ अब 7 लाख बाँड्न बाँकी रहेपछि बल्ल थाहा पाउने जस्तो स्थिति त हुनु भएन। खैर हामीले चारवटा ल्यायौँ त चारैवटा चल्याएको छ होइन।
अहिले चारवटा चलेको छ। अब मास प्रिन्टर आएपछि त्यसपछि चाहिँ हाम्रो पुरा समाधान हुन्छ। टेन्डर भइसकेको छ हजुर, त्यसले चाहिँ 8-10 हजार दिनमा छाप्छ भन्ने कुरो चाहिँ प्राविधिकको भनाइ छ।
अब यसरी अब अहिले समस्याको समाधान गरिहालौँ र यस्तो समस्याहरू आउनभन्दा अगाडि मेसिनको लाइफ सिद्धिन्छ भन्ने त हामीले अलिक अगाडि थाहा पायौँ होला, त्यो थाहा पाउनु पर्यो अनि अर्को वैकल्पिक व्यवस्था गर्नु पर्यो।
हजुर हजुर
अब उपरान्त हामीले यस्ता कुराहरूमा चाहिँ पहिले नै ध्यान दिने, लाइफ सिद्धिएपछि लाइफ सिद्धियो भनेर त हुँदैन, त्यसभन्दा अगाडि लाइफ सिद्धिँदैछ भने त्यसको वैकल्पिक व्यवस्था गरिसक्नु पर्यो, जनतालाई असुविधा हुनु भएन मुख्य कुरा।
हजुर हजुर हस् हजुर, हस् प्रणाम, हस् नमस्कार हजुर, हस्
हस् डिजी साहब, यहाँलाई धेरै धेरै धन्यवाद छ।
नमस्ते।
नमस्कार।
प्रभुज्यू, म फेरि संविधानमै फर्किन्छु। बाह्रबाट राजु शाहको प्रश्न छ, सरकारलाई नै समर्थन गरिरहेको सङ्घीय समाजवादी फोरम र राजपा जस्ता दलले संविधान संशोधनको माग उठाइरहेका छन्, के संविधान संशोधन हुन्छ वा यी मागलाई कसरी सम्बोधन गर्नुहुन्छ प्रधानमन्त्रीज्यू भन्नुभएको छ।
संविधान संशोधनको एउटा यस्तो चिज हुनु हुँदैन कि यो मुद्दा बचाउने भन्छ नि, देश बनाउने कि मुद्दा बचाउने? अहिले मुद्दा बचाउने होइन, देश बनाउनका लागि संविधानमा संशोधन किन हुँदैन?
जनतालाई अधिकार सम्पन्न बनाउने कुरामा कहीँ कमी रह्यो भने, कतै कमी रह्यो भने संविधान संशोधन हुन्छ नि, कानुन संशोधन हुन्छ, संविधान संशोधन हुन्छ, धेरै चिज संशोधन जनताका लागि हो सबै कुरा। त्यसकारण अरू कुरा त संशोधन भइहाल्छन्, परिमार्जन हुन्छन्, हेरफेर हुन्छन्। जनता सार्वभौम हो, जनताका निम्ति यी सबै कुरा हुन्। जनताको अधिकारका लागि, अवसरका लागि, खुसहालीका लागि, उनको स्तर उन्नतिका लागि, उनको जीवनमा सहुलियत सुविधा होस् भन्नका लागि, त्यसका लागि हो। त्यसकारण संशोधन त हुन सक्छ, कहाँ, केमा, कति बेला। अनि सधैँ एउटा गीत त हरेक मौसममा, हरेक सिजनमा, हरेक चाडमा गाइँदैन। एउटै गीत सधैँ किन गाउने? त्यो छलफल गरेर जीवै पछिका, दलै पछिका आफ्ना आफ्ना स्वार्थहरू को परिपूर्ति संविधानले गर्ने होइन। दल विशेषका स्वार्थ होइन, देश विशेषका, हाम्रो देशका स्वार्थहरू र आम नेपाली जनताका स्वार्थहरू। त्यो आम नेपाली जनताभित्र जनताको कुनै पनि हिस्साको हुनसक्छ, तर आम नेपाली जनताका हित विपरीतको कुरा, कसैको जिद्दी, त्यस्तो कुरा भयो भने त्यो संशोधन गर्न, त्यो जिद्दीलाई सम्बोधन गर्न नमिल्ने अवस्था हुन्छ। तर म फेरि पनि भन्छु, एउटा यो मुद्दाका लागि मुद्दा राखिरहनु भएन र उहाँहरूले मुद्दाका लागि मुद्दा पनि अब खासै राखिरहनु भएको छैन। अहिले किन यो अलिकति धर्म जस्तो बनाएर फेरि यति बेला किन घन्टी बजाउनु भएको थाहा छैन मलाई। उहाँहरू संविधानमा समाहित भइसक्नु भएको छ, सबै भइसक्नु भएको छ। हामी संविधान संशोधनका विषयमा उहाँहरूसँग छलफल पनि गरिराखेका छौँ। उहाँहरू छलफलमै हुनुहुन्छ, हामीसँग पनि छलफल गरिरहनु भएको छ, कहाँ कहाँ के के विषयमा भनेर। उहाँहरूको एउटा जन्मसिद्धका छोराछोरीले नागरिकता पाएनन् भन्ने थियो, त्यो पनि कानुन बनाएर गरिदिने भनेर टुङ्ग्याइदिएपछि त्यो पनि सिद्धियो। अब अरू के केमा उहाँहरूका माग पनि अस्पष्ट छन्, तर उहाँहरूले जे होस् संविधान स्वीकार्नु भएको छ, खुसीको कुरा हो, र संशोधन भन्नुभएको छ। संशोधन
तपाईँले प्रदेश सभामा गएर आवश्यकता अनुसार संशोधन हुन्छ त भनि नै सक्नुभएको छ।
एउटा धर्म निर्वाह होइन, प्रदेश सभामा मात्रै होइन, मैले सदैव भनेको छु, प्रतिनिधि सभामा भनेको छु, राष्ट्रिय सभामा भनेको छु, अरू सबै प्रदेशमा पनि, अन्यत्र पनि, जहाँ पनि भनेको छु, आवश्यकता अनुसार यो देशका लागि हो क्या संविधान भनेको। संविधानका लागि देश पनि होइन, संविधानका लागि जनता होइन, जनताका लागि हो संविधान, देशका लागि हो संविधान। जनताको अधिकार, अवसर, सुख समृद्धि, सुरक्षा, सम्मान, राष्ट्रिय सुरक्षा, हित, गौरव, स्वाभिमान, त्यसका लागि हो संविधान। ती चिजका लागि संविधानमा परिमार्जन हेरफेर किन हुँदैन? हुँदैन भनेर कहिले भनेर मैले अब कस्तो भने कमा फुल स्टप पनि परिवर्तन हुँदैन भन्यो भन्ने यस्ता कुराहरू मैले चाहिँ गर्ने गर्दिनँ, हल्का फुल्का ढङ्गले त्यो अनुचित कुराहरू बोल्ने गर्दिनँ म,
प्रधानज्यू, म साउन 16 गतेको कार्यक्रममा फर्किन चाहन्छु। हामीलाई साउन 16 गते गोर्खाबाट श्रीमती रिता गुरुङले फोन सम्पर्क गर्नुभएको थियो।
जो बुझिएको थिएन अलिक।
हो, प्रधानमन्त्रीज्यूसँग म सक्छे उहाँको वैदेशिक रोजगारमा उहाँको श्रीमान बाहिर जान खोज्दै हुनुहुन्थ्यो। कसैले 3 लाख रुपियाँ उहाँसँग लियो, तर उहाँको श्रीमानलाई बाहिर पनि पठाइदिएन र उहाँले पैसा पनि फिर्ता पाउनु भएन। उहाँको समस्या बुझेपछि प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले यसलाई कन्टिन्युस फलोअप गरेको छ र उहाँले पैसा प्राप्त गर्नुभएको छ भन्ने सूचना प्राप्त गरेको छु। म श्रीमती रिता गुरुङसँग एकचोटि फोनमा कुराकानी गर्न चाहन्छु।
गरौँ न, कन्ट्याक्ट गरौँ।
एकचोटि फोन लगाइदिनुहोस् प्लिज। हेलो
हेलो,
रिताजी, नमस्ते।
नमस्कार।
यहाँलाई स्वागत छ जनतासँग प्रधानमन्त्री कार्यक्रममा।
हस् सर।
तपाईँले पैसा पाउनुभयो?
हस् सर। सम्माननीय प्रधानमन्त्रीज्यू नमस्कार।
नमस्कार।
मेरो नाम रिता गुरुङ हो।
हजुर
मेरो नाम रिता गुरुङ हो।
तपाईँले पैसा,
हजुर हजुर, नमस्कार।
म गोर्खा जिल्लामा बस्छु। म गोर्खा जिल्ला 5 ख देउरालीमा बस्छु।
रिताजी तपाईँको टिभी बन्द गरिदिनुहोस् न।
हाल म भरतपुर हाल म चितवन भरतपुर जिल्लामा बस्छु। मेरो श्रीमानलाई साइप्रस लान्छु भनी स्याङ्जा जिल्ला कालीकोट गाविस वडा नम्बर 9 बस्ने, वडा नम्बर 9 बस्ने
रिताजी, तपाईँको टिभी बन्द गरिदिनुहोस् न प्लिज।
श्री प्रसाद गुरुङले विदेश नपठाई पैसा र पासपोर्ट लिएर 10 वर्ष बेपत्ता भयो। 10 वर्ष बेपत्ता भयो।
तपाईँले पैसा पाउनुभयो रिताजी?
मेरो घरमा आर्थिक अवस्थाले चरम अभाव भयो। मैले पैसा पाएँ सर, मैले पैसा पाएँ।
10 वर्षदेखिको पैसा पाउनुभयो तपाईँले?
हजुर सर, मेरो घरमा आर्थिक अवस्थाले चरम अभाव भयो।
तपाईँले पैसा पाउनुभयो होइन?
कहीँ जाँदा पनि सुनाइ भएन। र आज 10 वर्षसम्म नभएको काम, 10 वर्षसम्म नभएको काम एक महिनामा न्याय पाएँ सर। मैले एक महिनामा न्याय पाएँ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई धेरै धेरै नमस्कार छ।
हस्, धन्यवाद रिताजी, धन्यवाद तपाईँलाई।
धन्यवाद।
प्रजु, उहाँले 10 वर्षदेखिको पैसा प्राप्त, 12 वर्षदेखि पैसा प्राप्त गर्नुभएको थिएन, तर
अस्ति उहाँको फोन यसरी स्पष्ट बुझिएको थिएन, उहाँले के भन्न खोज्नुभएको, त्यसकारण मैले प्रधानमन्त्री कार्यालयलाई उहाँको टेलिफोन नम्बरबाट त्यस नम्बरमा बुझेर उहाँको समस्या बुझेर समाधान गर्ने भन्ने निर्देशन दिएँ र त्यहाँबाट खोजीनीति भयो त्यस नम्बरबाट र उहाँसँग सम्पर्क गरेर उहाँको समस्या सुनेर र उहाँको पैसा हिनामिना गर्ने व्यक्तिलाई समातेर बुझ्दाखेरि पैसा लिएकै रहेछ।
हो
त्यो भएपछि पैसा उहाँलाई तिर्नुहोस् भनियो र तिर्न लगाइयो।
हो
उहाँले अहिले चाहिँ अब पैसा तिर्नुभयो, फेरि खुसी नै साथ तिर्नुभयो।
हो हो प्रजु, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। हामी आशा, उत्साह र उत्सव भन्छौँ। एउटा सानो एउटा भिडियो देखाउन चाहन्छु प्रधानमन्त्रीज्यू।
गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा 5000 जना व्यक्ति अट्ने भव्य सभाहल निर्माण भइरहेको छ। विश्व बौद्ध सम्मेलन र अन्तर्राष्ट्रिय ध्यान केन्द्रको रूपमा विकास गर्ने गरी यस्तो सभाहलको निर्माण गर्ने घोषणा 3 वर्ष अघि प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको थियो। निर्माण पश्चात यो एसियाकै नमुना सभाहल हुने लुम्बिनी विकास कोषको दावी छ। आउँदो 20 महिनाभित्रमा सभाहल निर्माण सम्पन्न भइसक्नेछ। अहिलेसम्म कुल 114वटा पिल्लर मध्ये 110वटा पिल्लरको निर्माण सकिएको छ। केन्द्रीय राजधानी काठमाडौँमा समेत सभाहलको अभाव भइरहेको अवस्थामा यसको निर्माणपछि यो आवश्यकता समेत पूरा हुने विश्वास कोषको छ।
प्रधानमन्त्रीज्यू, आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि एकपटक यहाँलाई संविधान दिवसको शुभकामना र बधाई भन्न चाहन्छु।
यहाँलाई धन्यवाद र यहाँ लगायत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैमा संविधान दिवस र राष्ट्रिय दिवसको सन्दर्भमा धेरै धेरै बधाई र धेरै धेरै शुभकामना।
हस्त दर्शकवृन्द, आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी हप्ता पुनः भेटघाट हुने नै छ। तबसम्मको लागि म मनोज पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।